17 नम्बर समष्टि रङ्बुल धोत्रिया रम्बुक समष्टि। यो त अब जनमानसको आवाज भनिसकेपछि यो पूर्ण रूपले स्वतन्त्र हो।
भनेपछि तपाईँले टक्कर कसलाई दिनुहुँदैछ?
अब मैदानमा को को आउँछन्, म त अब भोलि नामाङ्कन दर्ता गर्ने हो र आज चाहिँ अब रङ्बुल धोत्रिया रम्बुक समष्टिको 18वटा बुथभित्र पर्ने गाउँको सम्पूर्ण मतदाताहरू भेला भएका थिए रङ्बुलको सार्वजनिक भवनमा र उनीहरूले नै ल्याएको प्रस्तावलाई अब मैले ससम्मान स्वीकार त गर्नै पर्यो।
तपाईँ एउटा
यो त अब म चुपचाप नै थिएँ, म त अब काहीँ कतै कुनै पार्टीमा थिएँ भने पनि म चुपचाप नै थिएँ, तर अब जनताहरू चुपचाप नबस्दा रहेछन् है। म त नेता पनि होइन र म नेता भएर कहिले घुमेको पनि थिइनँ, गाउँ समाज बस्ती कमान कहीँ पनि घुमेको थिइनँ, तर म घुम्दै थिएँ, एउटा समाजसेवकको हैसियतले घुम्दै थिएँ, सबैसँग आदान प्रदान हुँदै थियो, दुःख सुख बाँटिँदै थियौँ, जे जस्तो सहयोग गर्नु सक्थेँ त्यो सहयोग पुर्याइराखेको थिएँ। अब पार्टी चुपचाप बस्यो, म जुन पार्टीमा थिएँ त्यो पार्टीले मलाई चुपचाप बस्यो, त्यसपछि सबैको जनावाज भयो। हामीले पनि हाम्रो समष्टिभित्रकै भूमिपुत्र स्वतन्त्र हामी भएर उठ्नुपर्छ भन्ने आज प्रस्ताव आएर नै यो कुरो चाहिँ भएको। रङ्बुल धोत्रे रम्बुक समष्टि भनेको नै विशेष चिया बगानको समस्याहरू छ। धेरै आए, धेरैले के गरिदिन्छु भन्यो होला, के गरिदिन्छु होला भन्यो, तर हामी एउटा अब सामाजिक हिसाबमा स्वतन्त्र भएर हामी पहिला यो चिया बगानको समस्याहरू छ, धोत्रिया बगान बन्द छ, यो बगान खुलाउनुपर्छ, यो गोर्खा बस्तीको जमिनको पर्जापट्टाको समस्याहरू छ, त्यत्रो वर्षौँदेखि बसोबासो गरेर आइरहेकोहरूको जमिनको पर्जापट्टा छैनन् रङ्बुल गोर्खा बस्तीमा। यो यहाँको जुन चाहिँ तपाईँको यो मुन्डा कोठीमा फारस गाउँ, गोठखड्का भन्ने जुन गाउँहरू छन् ती गाउँहरूमा पनि आज त्यो गाउँहरूको पनि पर्जापट्टाको कुराहरू छन्। यी सबै कुराहरूलाई अब आधारभूत समस्याहरू जुन छन्, जनताले जुन मलाई लिएर आफ्नो उहाँहरूको आधारभूत समस्यालाई जुन मलाई म अघि राख्छन् त्यसैलाई म मुद्दा बनाएर चाहिँ अघि जानेछु। जनताले जुन मलाई लिएर आफ्नो उहाँहरूको आधारभूत समस्यालाई जुन मलाई म अघि राख्छन् त्यसैलाई म मुद्दा बनाएर चाहिँ अघि जानेछु। अब हेर्नुहोस्, मैदानमा उत्रेपछि त जितको आशा त निश्चय नै हुन्छ र म कर्ममा विश्वास गर्ने मानिस, विशेष म भाषणमा विश्वास गर्दिनँ, म कर्ममै विश्वास गर्छु। अब मैले जे जति कर्म गरेको छु सायद म निश्चय विजयी हुन्छु भन्ने मैले आशा साँचेको छु।